धरौटी धरौटीमाथिको धरौटी धरौटीमाथि धरौटी पनि कति राख्ने के? ए बाबा, खाएको विष भए पो लाग्छ भने, होइन?
तर राख्ने भइसक्यो नि त्यहाँ। 60 लाख धरौटीमा छुटे र जुनमा उनले धरौटी पनि बुझाइसके।
दर्जनौँ मान्छेले बहस गर्छन्, एउटै कुरो भेटिँदैन, त्यो भनेको प्रमाण हो। दर्जनौँ वकिल, राज्य संयन्त्र लागेको छ, प्रहरी प्रशासन लागेको छ, यो राज्यको भरपुर सबै निकाय लागेको छ, तैपनि प्रमाण भेटिँदैन। सम्मानित न्यायालयले एकदम सकसको साथमा भए पनि, दबाब आए पनि, प्रभाव आए पनि, यत्रो राज्य संयन्त्र पावर पदको होइन, राज्य संयन्त्रको दबाब आए पनि एउटा उहाँलाई चाहिँ घोर अन्यायबाट चाहिँ अलिकति दिएर तपाईँ बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न सक्नुहुन्छ भन्ने आदेश चाहिँ आयो।
स्वागत छ अलिकति टिममा।
नमस्कार, धन्यवाद।
सदा चाहिँ हामीले धेरै बहस गरिरहेको अवस्था आज राष्ट्रसभा सभापति रवि लामिछाने काठमाडौँबाट पनि 60 लाख धरौटीमा छुटे र जुनमा उनले धरौटी पनि बुझाइसके। बुटवल र चितवनमा आफै हाजिर हुने शर्तमा यो कुरा छ। अब यो विभिन्न पूर्व न्यायाधीशहरूले भनेका कुराभन्दा एउटै प्रकरणमा यति धेरै ठाउँमा घुमाइरहनु पर्ने स्थिति पनि छैन, धरौटीमा छैन। अर्को कुरा धरौटी यसै गरी करोड 60 लाखौँ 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 लाख चाहिँ तोक्दै जाने हो भने त यो पनि जेल हाले सरह हुनसक्छ, कसरी तिर्न सक्छ त्यो मान्छेले, अथवा चाहिँ नै त्यो पनि एउटा बन्दी हुनसक्छ भन्ने कुराहरू बलराम केसी जस्ता पूर्व न्यायाधीशहरूले गरेको कुरा पनि छँदैछ। अब चितवन र बुटवलमा फेरि पनि जानुपर्ने अवस्था, त्यहाँ पनि यस्तै यस्तै धरौटी हुने हो भनेर आज यो छुट्नुले कसरी दिन सकिन्छ?
होइन, एउटा कुरो चाहिँ के स्पष्ट भयो भने राज्य चाहिँ पुरै संयन्त्र बोकेर न्वारानदेखिको बल लगाएर रविको पछि लागेको रहेछ भन्ने परपुष्ट्याइ चाहिँ काठमाडौँको मुद्दाले नै गर्यो। किन भन्दा अब सहकारी ठगीको मुद्दा लाग्छ, यस्तै प्रकृतिको मुद्दामा आफै हाजिर हुन आएका अभियुक्तको हकमा त्यसै दिन चाहिँ हाजिर हुने अनि दुई पक्षको एक दुई घन्टा बहस हुने, त्यसपछि एउटा चाहिँ आदेश गर्ने, जस्तै ऋषिकेशको पत्नीको हकमा पनि त्यही आयो, यही चाहिँ स्वर्णलक्ष्मीको पनि दुई चारजना चाहिँ यही प्रक्रियाले छुटेर गइसकेका थिए। अब रविलाई चाहिँ यो सप्ताहव्यापी रूपमा राज्य सत्तासँग भएको पुरै संयन्त्र र सरकारीको कार्यालयको वकिलको कार्यालयबाट त दर्जनौँ खर्लप्पै सर अब कार्यालय नै खाली गरेर एउटै मुद्दामा बहस गर्ने अनि लम्ब्याएको लम्ब्याइ गर्ने, एउटै विषय दोहोऱ्याउने तेह्र्याउने। अब 12 जनाले एउटै फाइल पढ्दाखेरि के हालत होला भन्नु न। इजलासमा निन्द्रा लाग्ने अवस्था समेत, पट्यार लाग्दो अवस्था समेत आयो। तथापि अदालतले के भने फेरि काठमाडौँ जिल्ला अदालतको सामान्य न्यायाधीशले त्यहाँ दुई पक्षलाई रुलिङ पनि गरेको पहिलो दिनै, तपाईँहरूले एकातर्फबाट एक सवा घन्टा गर्नुहोस्, अर्को तर्फबाट एक सवा घन्टा दुई घन्टाभन्दा बेसी नगर्नुहोस् भन्दाखेरि टिफिन टाइमसम्म भनौँ एउटा मुद्दा हेर्नलाई एक हप्ता लाग्यो भने यो देशमा दर्ता भएका अरू मुद्दा हेर्दा के हालत होला? एउटा मुद्दामा एक दर्जन सहकारी वकिल चाहिँ केन्द्रित भएर दिनभरि बहस गर्ने हो भने अन्यको हकमा के हुने? यो कुरो हेरिएन। यसको अर्थ के भयो भने आज ऐना जस्तै एउटा संलग्न आज रवि लामिछानेको विरुद्धमा रवि लामिछानेको चाहिँ लाई लखेट्नको लागि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोधकै आधार त भन्नु पर्यो, सबै राज्य संयन्त्र चाहिँ भरपुर उपयोग भएको देखि। तथापि सम्मानित न्यायालयले एकदम सकसको साथमा भए पनि, दबाब आए पनि, प्रभाव आए पनि, यत्रो राज्य संयन्त्र पावर पदको होइन, राज्य संयन्त्रको दबाब आए पनि एउटा उहाँलाई चाहिँ घोर अन्यायबाट चाहिँ अलिकति दिएर तपाईँ बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न सक्नुहुन्छ भन्ने आदेश चाहिँ आयो। तथापि यसमा आम जनमानस लगायत कानुन व्यवसायीहरूको आङ्कलन सबैको के भने यो धरौटीको रकम चाहिँ अकुत भएको छ, सहकारीमा टेक्रै नगएका व्यक्तिलाई सहकारी मुद्दा लाएको छ एकातिर भनेदेखि अर्कोतिर चाहिँ धरौटी रकम चाहिँ यो चाहिँ एकदम चाहिँ एउटा सर्वसाधारणले त यो रकम त तिर्न नसक्ने रहेछ। उहाँले पनि त्यो रकम राख्नु भएको होइन, एउटा बैङ्क ग्यारेन्टी बुझाउँदै आउनु भएको छ। तथापि तपाईँले भने जस्तै के भने यो बैङ्कको धरौटीको विषय पनि अधिक भयो भने चाहिँ सबैलाई चाहिँ यो स्पष्ट भएका छन्। तैपनि यो दबाबको कारणले गर्दाखेरि एउटा चेक एन्ड ब्यालेन्स गरौँ, थुनामै पठाउनु पर्ने आधार त छँदै छैन। प्रमाण फेरि 12 जनाले दर्जनौँ मान्छेले बहस गर्छन्, एउटै कुरो भेटिँदैन, त्यो भनेको प्रमाण हो। दर्जनौँ वकिल, राज्य संयन्त्र लागेको छ, प्रहरी प्रशासन लागेको छ, यो राज्यको भरपुर सबै निकाय लागेको छ, तैपनि प्रमाण भेटिँदैन। त्यही भएर यो चेक एन्ड ब्यालेन्सको रूपमा
होइन, भन्छ नि, यति धेरै धरौटी माग हुनु भनेको यो प्रमाण होइन र भन्ने प्रश्न पनि छ।
होइन, यस्तो धरौटी भनेको चाहिँ एउटा तिनवटा पक्ष हुन्छ कि एउटा ट्रायलको पक्षमा, एउटा चाहिँ तपाईँको साधारण तारिकमा राख्ने, सबै एउटा म त कानुनको विद्यार्थी, कानुनको विद्यार्थीको हैसियतले प्रमाण नभेटेपछि साधारण तारिकमा राखिदिने होस्, जोसुकै रिसाओस् खुसाओस्। तर यहाँ त कस्तो अवस्था देखा पर्यो भनेदेखि अब उहाँलाई भित्र राख्नुपर्नेको अवस्था पनि देखिएन, देखिँदै देखिएन, प्रमाणै भेटेन, भएका पनि कोही चाहिँ नक्कली भनेका छन्, कोही के भनेका छन्। फेरि रवि लामिछाने सहकारीमा टेक्न मात्रै गएको भए त केही गरौँ न, सिसी क्यामेरामा ल्याएर एउटा चाहिँ सहकारीमा टेकेको मात्रै फोटो मात्रै देखाउन पाए भए पनि ए सहकारीमा टेकेका त रहेछन् नि भन्ने हुन्थ्यो। सहकारीमा काहीँ गएर ऋण लिएको छ कि भनेर हेरौँ न त भन्दा सहकारीमा काहीँ गएर उहाँले ऋण लिएको देखेन। सहकारीको सञ्चालक कर्मचारी होइनन् भनेपछि प्रत्यक्ष रूपमा रवि लामिछानेको काहीँ पनि संलग्न देखिएन। यति हुँदाहुँदै पनि हेर्नुहोस्, यो हदसम्मको मुद्दा त अन्यको हकमा चलेको छैन।
त धरौटी
सहकारीमा प्रत्यक्ष संलग्न भएको मान्छेको हकमा मुद्दा चल्न सकिरहेको छैन, कयौँ बाँकी छ, पेन्डिङ छ, कोही भागेका छन्, कोही संरक्षित छन् भनेदेखि सहकारीमा टेक्न नगएका व्यक्तिको विरुद्धमा चाहिँ मुद्दा ल्यायो। तथापि एउटा रवि लामिछानेले निर्डरता साथ, एउटा चाहिँ साहसका साथ पोखराको पनि फेस गर्नुभयो, काठमाडौँको पनि फेस गर्नुभयो। उहाँमा कति पनि एउटा चाहिँ उहाँले चाहिँ के भन्दाखेरि नखानु, नबिराउनु, नडराउनु, नबिराउनु, नडराउनु भन्ने पक्षमा गइरहनु भएको छ। त्यस कारणले अब चाहिँ यो चाहिँ के भन्दा धरौटीकै विषय पनि अनाहकमा यो चाहिँ कस्तो भन्दा अब न्यायालयलाई पनि एउटा बढी दबाब पऱ्यो होला, उहाँले पनि चेक एन्ड ब्यालेन्स एउटा विचाराधीनमा यो मुद्दामा हामीले यति नै भनेर फेरि यो कस्तो छ भने यति रकमको यति भनेर काहीँ तोकेको छैन, न्यायालयको न्यायाधीशको स्वविवेक भनिदिएर छाडिदिएको छ। अलिकति मेरो चाहिँ यो विचार कस्तो भन्दा यहाँ एक नम्बर पीडित सहकारी पीडित नै हुन्, सहकारीमा पैसा राखेर पीडित नम्बर एक नम्बर, दुई नम्बर पीडित रवि लामिछाने। यहाँ त यसरी आयो क्या कुरा त, दुई नम्बर पीडित रवि लामिछाने, अब तीन नम्बर पीडित अब यो सर्वसाधारणदेखि दुनियाँले प्रहरी प्रशासनले समेत सुरक्षाको दृष्टिकोणले दुःख पाएका छन्, तीन नम्बर पीडित होइन त। यो अनाहकमा एउटा राज्यले एउटा व्यक्तिलाई प्रतिशोध साध्दाखेरि राज्यको कति स्रोत साधन खर्च भइरहेछ, त्यो दबाब प्रभावकै कारणले गर्दाखेरि एउटा मध्यमार्गी बाटो अपनाएर भोलि चाहिँ धरोट राखेको विषय त भोलि सफाइ पाएपछि फिर्ता जाने त हो नि भन्ने भर्डिक्टमा एउटा चाहिँ सहकारी भिक्टोमोलोजी, सहकारी पीडितको पनि दृष्टिकोणलाई राखेर अब त्यसमा सरकारको दबाब प्रभाव पनि आयो होला, चर्कै आयो होला, थामी नसक्नु आयो होला, के गर्ने भन्दा धरौटी त मागिदिएछ नि हजुर भनेर यो चाहिँ एउटा चेक एन्ड ब्यालेन्स, सुविधा र सन्तुलनको दृष्टिकोण भन्छ क्या। दुवै पक्षलाई खुसी पार्न खोज्दाखेरि यस्तो किसिमको धरौटी अलि अधिक आएको हो कि। यो कुरा त फेरि एउटा छ है, यो कुरा धरौटी अधिक भयो भनेदेखि रवि लामिछाने लगाए उहाँहरू चाहिँ उच्च अदालतमा यो चाहिँ मलाई अधिक भयो भनेर नस्वीकार्न नि सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ बैंक ग्यारेन्टी राखेर चाहिँ यसमा चाहिँ आफू चाहिँ बाहिर रहेर म मुद्दा लड्छु, प्रतिकार गर्छु भनेर उहाँले चाहिँ सहर्ष स्वीकारेको अवस्था चाहिँ देखियो।
भन्छ चितवन र बुटवलमा पनि अब उहाँ जाने भन्ने कुराले गर्दा त्यहाँ पनि धरौटी नै हुने सम्भावना देखिन्छ है।
अब धरौटी धरौटी धरौटीमाथिको धरौटी धरौटीमाथि धरौटी पनि कति राख्ने के? ए बाबा, खाएको विष भए पो लाग्छ भने होइन, अनुमान हो।
तर राख्ने भइसक्यो नि त्यहाँ अदालतको निर्णय कुरा हो, सम्मानित अदालतले भनिरहेको छ त।
अब होइन, सम्मानित अदालत भनेर के हो भने सम्मानित अदालत पनि यही राज्यले नियुक्त गर्ने हो नि, सम्मानित न्यायाधीशज्यूहरू पनि यही अदालत राज्यको मातहतमा भएका हुन् नि, त्यसकै दबाब प्रभाव पर्यो भनेर भन्दा कि तथापि हामी त के भनेका छौँ भने हामी त कानुनको विद्यार्थी, न्यायाधीशको आदेशलाई पालना गर्छौँ, मान्नुपर्छ, चित्त नबुझे त्योभन्दा माथि जानुपर्छ भन्छौँ होइन। तर कुनै पनि मुद्दामा यसरी दर्जनौँ दर्जन मान्छे चाहिँ सिधै राज्य संयन्त्र लागेको चाहिँ यो पहिलो रेकर्ड हो। तपाईँलाई भन्नुहुन्छ भने भुटानी शरणार्थी जस्तो नेपाली जनतालाई अनागरिक बनाएर, शरणार्थी बनाएर विदेशमा पठाउने, त्यो पनि हजारौँको सङ्ख्यामा 900 जनाभन्दा बढी चाहिँ पठाएको भन्ने त आइसकेको छ। अझ 1400-1500 को चाहिँ यहाँ चाहिँ पैसा असुल गरेर खाएका भनेका छन्। त्यो मुद्दामा सिर्फ 2 जना चाहिँ सरकारी वकिलले आएर बहस गर्नुभएको थियो। प्रायः जसो सामान्य मुद्दामा एकजना, कुनै कुनै मुद्दामा चाहिँ उहाँ सहजताको लागि दुईजनासम्म आउने गरिन्छ। यहाँ त दर्जनौँ। आज पनि रवि लामिछानेको त्यो 400-500, 400, 450 वकिल थिए होइन, उहाँले बहस गर्ने हो भने त अरू 4-5 दिन जाने रहेछ। हालाकि एकदम चाहिँ श्रीमानले पनि चाहिँ बिहानैबाट सुरु, बेन्च चाहिँ समयमा सुरु भयो, यो त धेरै दिन भइसक्यो, अब सुरु गरौँ भन्नुभयो। अनि फेरि प्रतिवादीको वकिलले अरू आइपुगेकै थिएनन्, बिहान 11 बजे बेन्च बसेदेखि नै सुरु गरेको भएर आज यो सम्भव भएको, त्यो पनि 4 बजे पछि आयो, समयमा सक्न म हम्मे हम्मे पर्यो होइन। धरौट सरौट राख्दाखेरि त 5, 5:30 नै बजेको अवस्था थियो।
त्यस कारणले गर्दाखेरि यो अब धरौटीमाथि धरौटी, एउटा जिल्लामाथि अर्को जिल्ला गरेर यसरी एउटा आम नागरिकको लाइफ, लिबर्टी र प्रपर्टी माथि चाहिँ धावा बोल्नु हुँदैन। राज्य संयन्त्र लायो भने कुन हदसम्म जाँदो रहेछ भन्ने कुराको यो एउटा रवि लामिछानेको मुद्दा नमुना मुद्दा हो।
अब यो प्रक्रिया के हुन्छ त? अब जस्तै राजनीतिक प्रतिशोध भनिरहेको अवस्थामा यो सरकार आफै आज प्रधानमन्त्री केपी शर्मा ओलीले हामी ढल्ने भन्ने कुरा त बाहिर हल्ला हो, यो केही हिसाबमा यो हुन सक्दैन भन्दा भन्दै जुन भूमि व्यवस्था सम्बन्धीको अध्यादेश पनि आज उहाँको प्रतिबद्धताले गर्दा जारी भयो भन्ने कुरा पनि राष्ट्रपति समक्ष अर्किएको कुरा पनि आजबाट जारी भयो प्रधानमन्त्रीको प्रेसरले भन्ने खबरहरू आइरहेको अवस्थामा बालेन शाहले समेत यहाँ प्रश्न उठाइरहेछन्। ओली र देउवा भएर अब टुँडिखेल र अरू यस्ता ठाउँ पनि बेच्ने मिल्ने, सिद्ध्याउन मिल्ने अध्यादेश ल्याउनु भएछ, यसको लागि धन्यवाद छ भनेर बालेन शाहले पनि यसरी लेखे। यो सरकार कस्तो अवस्था गइरहेछ? यो रवि लामिछाने प्रकरणले राजनीतिक प्रतिशोध र यो कनेक्सन कस्तो हुन्छ?
होइन, अब यो रवि लामिछाने भर्सेस यो सिङ्गो चाहिँ राज्य सत्ता हो क्या। रवि लामिछानेले नयाँ राजनीतिक विचारधारा, नयाँ पार्टीको रूपमा नयाँ युवाहरूको चाहिँ होइन नयाँ जेनेरेसनको प्रतिनिधित्व गरिरहेछन्। यो राज्य सत्ता राति 12 बजे भ्रष्टाचारीहरूकै संरक्षण गर्नलाई चाहिँ राति 12 बजे बनेको अपवित्र गठबन्धन, यसकारण अपवित्र कि यो फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर संसारमा कहीँ पनि सरकार बनाइदिएन। त त्यसरी यो गठबन्धन नै गलत छ अनि यो गठबन्धनले काम गर्ने भनेकै गलत हो। अब अहिले संसद विधायिकाको, सांसद यत्रो सांसदको विधायिकाको एउटा अधिकार नै हस्तक्षेप गर्ने गरी अब यो विरुद्ध त अब कानुन व्यवसाय रिट जाँदैछ नि त। तपाईँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तिनवटा अङ्ग चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अलग अलग हुनुपर्ने होइन। त्यही व्यवस्थापिका सांसदको चाहिँ ले आडमा चाहिँ यो बनेको चाहिँ सरकार, त्यो संसद बोलाएर त्यहाँ छलफल गरेर यो विधेयक ल्याउन सक्थ्यो नि सरकारले, नियत गतिलो भए भए। यहाँ बदनियत भएर आफ्नो स्वार्थ पुरा गर्नको लागि सरकारले संसदको हक अधिकार, जनताको प्रतिनिधिको हक अधिकार र आवाजलाई कुण्ठित गर्दै आफ्नो निरङ्कुशता लाद्दै हामी काङ्ग्रेस र एमालेको गठबन्धन बनाइसकेपछि काङ्ग्रेस र एमालेको शीर्ष नेताहरूको सहमतिमा जे पनि गर्न मिल्छ, जुनसुकै निरङ्कुशता साध्न पनि मिल्छ भन्ने आधारमा यो विधेयक अहिले आयो र राष्ट्रपतिले पास गरे। अब यस विरुद्ध कानुन व्यवसायीहरू चाहिँ अब चाहिँ सांसद व्यवस्थापिकाको सांसदहरू आफै जानुपर्ने हो, उनीहरू त मुख दर्शक छन्, किन भन्दा अधिकांश यही काङ्ग्रेस एमालेका छन्। त्यस कारणले यो कुरा चाहिँ गलत छ, यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने कुरा चाहिँ स्पष्ट छ।
होइन, बालेनले लेखेको के छ भन्दाखेरि अब खोला मात्र होइन, टुँडिखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश आएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भन्ने बालेनको यो छड्के एउटा ऊ छ क्या।
यो त सिम्बोलिक हो होइन। अब सरकार एकातिर संसद जिउँदैछ, संसद मर्या छ छैन नि, संसद जिउँदैछ नि, संसद बोलाउन सक्छ, छलफल गर्न सक्छ।
जिउ तर किन नसकेन, किन सकेन अहिलेसम्म?
तर यो सरकारलाई को निरङ्कुशतालाई त्यो संसदले अनुमोदन गर्दैनन्। त्यो संसदमा त छलफल हुन्छ नि, पक्ष प्रतिपक्ष सबैको आवाज आउँछ र त्यहाँ चाहिँ छलफल हुन्छ। त्यो छलफल भयो भने जनताले थाहा पाउँछन् भनेर यस्ता विधेयकहरू त देश बेच्ने विधेयक, देशलाई हानि हुने विधेयक, देशलाई असर पर्ने विधेयक यिनीहरूले रातारात गर्ने हुन् नि। त्यही निरङ्कुशताको पराकाष्ठा स्वरूप यिनीहरूले रातारात विधेयक ल्याए र त्यहाँ लगे। अझै यस्ता विधेयकहरू केपी ओली हुन्जेल अरू पनि नआउला भन्न सकिँदैन,
तर यो सरकार रवि लामिछाने रासोपासँग सम्बन्धित हिसाबमा हेर्ने भने रवि लामिछानेलाई राजनीति नै गर्न नदिने किसिमको प्रतिशोध उनीहरूको आरोप, सरकार रासोपालाई सुरुमै घाँटी निमोठेको भन्ने आरोप, यो सफल होला अथवा यो यसले के देखाउँदैछ?
यो सफल होइन। अब यो रवि लामिछानेको अहिलेको यो मुद्दाबाट छ नि, यसरी चाहिँ 5वटा जिल्लामा फनफनी घुमाएर चाहिँ एक राउन्ड घुमाएर ल्यायो, दोस्रो राउन्डमा यसलाई हामीले चाहिँ यो चाहिँ पहिलो चक्रव्यूहको रूपमा पोखराबाट निक्लिनु भयो, दोस्रो चक्रव्यूह यो पनि निक्लियो, तथापि यहाँ चाहिँ अधिक चाहिँ एउटा चाहिँ धरौटीको रकम मागियो भनेको छ। यसै गरी अब बुटोल अनि चितवन, अब पर्सा पनि लैजाला नि त, यी पाँचवटा जिल्ला भनेको छ होइन, पाँचवटा जिल्लामा त पहिले पक्राउ पुर्जी जारी भएको।
चितवन
यसरी पाँचवटा जिल्ला घुमाउँदै गर्दा पोखरामा घुमायो, पोखरा रविमय भयो अथवा रासोपामय भयो। काठमाडौँमा पनि आम जनताले राजधानीमा के थाहा भयो भने यो रविलाई त हदै माथि गरेको हो नि, निहालेर हेर्दा त्यहाँ जनताले के देख्न पाए भन्दा यो राज्य सरकारले रविमाथि कति ज्यादती गरेको छ त, मुद्दामा हाजिर भएको दिन अरूको मुद्दा अन्य यस्तै प्रतिवादीको मुद्दा भयो भने त्यही दिन बयान बकपत्र भएर बेलुका चाहिँ घर जान्छन्। ऋषिकेशको पत्नी त बिहान घरमा खाना खाएर अदालतमा आएर हाजिर भएर बयान दिएर दुई पक्षको बहस सकेर अनि धरौटी राखेर बेलुका त्यो पनि दसैँ लाख धरौटीमा घर गएर बेलुका भात खान त पुग्यो हो।
एकदम।
भुटानी शरणार्थीको केसमा चाहिँ दुईजना सहकारी वकिल आएर चाहिँ बहस गर्दा पुग्ने, रविकोमा चाहिँ दर्जनौँ खनिनु पर्ने। अनि यहाँ त यतिसम्म हद गरे कि माघे सङ्क्रान्तिको चाडमा चाहिँ घर फेरि चाहिँ पुग्ला भनेर 2 दिनमा त सक्न सक्दैन, एक दिनमा सकिएन, 2 दिन। यो 2 दिन बिदाको दिन यत्रो 4-5 दिन लाएर के खिचडी पाक्यो, के खिचडी पाक्न लाग्यो, के जाल बन्न लाग्यो, के यहाँ चाहिँ षड्यन्त्र गर्न लाग्यो भनेर जनताले आवाज उठाइरहेको थिए नि त। बल्ल आज चाहिँ होइन हप्ता दिन लगाएर चाहिँ आज चाहिँ कति भन्दा आइतबारको आज चाहिँ बुधबार होइन।
होइन, सहकारी पीडितले न्याय त पाउनु पर्यो नि।
ए बाबा, सहकारी पीडितले आजसम्म रवि लामिछानेलाई थुन्या दिनदेखि आजसम्म कतिजनाको यो सरकारले पैसा फिर्ता गर्यो भने, अनि रवि लामिछानेलाई न त रवि लामिछाने लगेर सहकारीले को बचतकर्ताले पैसा दिएको लगेको भनेको छ जीबीले, फेरि ऋणसम्म रविले ल्याए भयो नि केही हेरौँ त के गरे ऋणतिर भन्नुहुन्थ्यो, त्यो पनि ऋण लिएको छ छविले, रविले, जीबीले, रविलाई ऋणतिर भनेर हुन्छ भनेको। सापट्टि जसलाई दिएको छ, जोबाट ऋण लिएको छ त्यसलाई तिराउने हो। अब सहकारीहरूले त के गर्नु पर्यो भने यहाँ सहकारी मन्त्रालय खोलेर सहकारी मन्त्री कहाँ कुन दोलोमा छन् आज थाहा छैन, सहकारी विभाग छ, सहकारी कार्यालय जिल्लै पछि पालिकासम्म, नगरपालिकासम्म, स्थानीय निकायसम्म यिनीहरूले चाहिँ विकेन्द्रीकरण गरेर अधिकार प्रत्यायोजन गरेका छन्। त्यो निकायहरू कहाँ छ भने सबै सहकारीलाई कानुनी दायरामा ल्याएर नियमन अनुगमन गरेर सहकारी चाहिँ जुन चाहिँ अपचलन भएको सहकारीलाई एक ठाउँमा चाहिँ एउटा प्राधिकरण गठन गरेर ल्याएर तिनका श्री सम्पत्ति जायजायत चाहिँ जफत गरेर सहकारीको पैसा कम्तीमा किस्ता किस्तामा भए पनि तपाईँहरूको 6 महिनामा यति पैसा फिर्ता दिन्छौँ, तपाईँको पहिलो महिनामा यति फिर्ता दिन्छौँ, दोस्रो एउटा प्राधिकरण गठन गर्न सक्छ। कहाँ सहकारी मन्त्री कहाँ छन् भनेर अब खोज्नुपर्ने बेला भयो के। त्यस कारणले के भन्दाखेरि यो सहकारीको अपचलन गर्नलाई, सहकारीको ठगहरूलाई संरक्षण गर्ने यही राज्य सरकार हो र यो राज्य सरकारले जिम्मा लिनुपर्छ। सहकारीको पीडितको एक एक पाइ पाइ सामा ब्याज हिसाब गरेर नेपाल सरकारले कहाँबाट ल्याएर गर्ने हो, कुन सहकारीको सञ्चालक, त्यसका कर्मचारी, ती त्यहाँ उनीहरूको जायज जेथा चाहिँ जफत गर्ने हो, गर्नु पर्यो। नेपाल सरकारले अविलम्ब चाहिँ पीडितको पैसा फिर्ता गर्ने काम पो गर्नु पर्यो। तर रवि लामिछानेलाई देखाएर एकातिर चाहिँ हल्ला गरेर अनि सरकार चाहिँ सहकारी पीडितहरूलाई झन् पीडित बनाउँदैछ यसले त।
तर होइन, यतापट्टि नि पीडितलाई न्याय दिनको लागि भनेर अगाडि बढेका न्यायमूर्ति दिनेश वरिष्ठज्यू त दिनेश त्रिपाठीमाथि रासोपा कार्यकर्ताले त दनक दिए, यो निन्दनीय छ भन्ने कुरा आइसक्यो सबैतिर। यसो गर्न पाइन्छ,
होइन, रासोपा कार्यकर्ता भनेर तपाईँले भन्नु मिल्यो। रासोपा सुन्नु न, होइन रासोपाकोले त हेर्नुहोस् काठमाडौँमा होइन शान्तिपूर्ण रूपमा अब चाहिँ यहाँको अवस्था पनि हेरेर राजधानी पनि हो, यहाँ भिडभाड गर्नु हुँदैन।
त्यही आइरहेको छ नि त आरोप त्यही बाहिर त रासोपा
रासोपाको कुनै पनि नेता कार्यकर्ताले उहाँलाई हात हालेको भन्ने कुरा आएको छैन नि,
होइन, बाहिर त रासोपाका समर्थित व्यक्ति छ नि,
होइन। तर जसले चाहे चाहिँ रासोपाको कार्यकर्ताले होस्, चाहे अन्य मान्छेले होस् अथवा बाटो हिँड्ने मान्छेले होस्, न यो चाहिँ उनीहरूले फन्डा निर्माण गरेको नै हुनसक्छ नि त। त्यसकारण रासोपाले त विज्ञप्ति निकालेर होइन जसले चाहिँ त्यस्तो किसिमको उद्दण्ड क्रियाकलाप गर्यो त्यो गर्नु हुँदैन थियो, त्यो दुःखनीय हो होइन। र सहकारी पीडित पनि एक नम्बरको पीडित हुन् होइन, कार्यवाही भनेको छ नि त होइन।
होइन कार्यकर्ता भएको थाहा पायो भने कारबाही गर्ने त भनियो, तर कारबाही पनि गर्ने यता टाउको पनि फुट्न त पाइएन नि, टाउको फुट्न त पाइएन नि
त्यहाँ कमजोरी कसको भयो त? त्यहाँ सुन्नु, त्यहाँ चाहिँ चार भ्यान चाहिँ सुरक्षाकर्मी ल्याएर तैनात गर्ने जिल्ला अदालतको वरिपरि, अनि त्यो चारवटा भ्यान होइन त्यहाँ 500 भन्दा बढी सुरक्षाकर्मी छन्, उनीहरूको काम के त?
एकदम।
उहाँलाई हेरिनु पर्दैन थियो, ठाउँसम्म पुर्याइदिनु पर्दैन होइन, अथवा अदालतबाट सुरक्षित राख्नु पर्दैन थियो।
होइन, त्यस्तो होला भने के थाहा।
त्यस कारणले यो जसले गरेको भने यो दुःखद घटना हो होइन। उहाँ र चाहिँ हामी कानुन व्यवसायीहरूसँगै 4 बजे गेटबाट 3:45 बजे निस्केका हौँ, 10-15 मिनट अगाडि। हामी चाहिँ सिधा त्यहाँबाट चाहिँ त्यो लाइटबाट चाहिँ क्रस गरेर पारिपट्टि गयौँ। उहाँ त्यतै हुनुहुन्थ्यो, सायद मिडियाकर्मीसँगै हुनुहुन्थ्यो। कतातिर कुन चाहिँले बिउ गरिदियो क्या त्यो मान्छेलाई। कतिपय के भन्छ, जुन ठाउँमा पनि घुसपैठ हुन्छ, जहाँ पनि उदण्ड कहिलेकाहीँ उटपट्याङ गर्नेहरू हुन्छ, त्यस्तो तत्त्वहरूलाई त अब यो सुरक्षा निकाय तैनात गरेको, सुरक्षाकर्मी तैनात गरेको, त्यस्तै कुराहरू नियन्त्रण र चाहिँ सुरक्षा कायम गर्न हो नि त, त्यो उहाँहरूको जिम्मे। यो चाहिँ सुरक्षा व्यवस्थाको चाहिँ व्यवस्थापकले यसको जिम्मेवारी
सदा चाहिँ हामीले धेरै बहस गरिरहेको अवस्था जुन राष्ट्रसभा सभापति रवि लामिछाने काठमाडौँबाट पनि 60 लाख धरौटीमा छुटे र जुनमा उनले धरौटी पनि बुझाइसके, बुटवल चितवनमा आफै हाजिर हुने शर्तमा यो कुरा छ। अब यो विभिन्न पूर्व न्यायाधीशहरूले भनेका कुराभन्दा एउटै प्रकरणमा यति धेरै ठाउँमा घुमाइरहनु पर्ने स्थिति पनि छैन, धरौटीमा छैन। अर्को कुरा धरौटी यसै गरी करोड 60 लाखौँ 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 लाख चाहिँ तोक्दै जाने हो भने त यो पनि जेल हाले सरह हुनसक्छ, कसरी तिर्न सक्छ त्यो मान्छेले, अथवा चाहिँ नै त्यो पनि एउटा बन्दी हुनसक्छ भन्ने कुराहरू बलराम केसी जस्ता पूर्व न्यायाधीशहरूले गरेको कुरा पनि छँदैछ। अब चितवन र बुटवलमा फेरि पनि जानुपर्ने अवस्था, त्यहाँ पनि यस्तै यस्तै धरौटी हुने हो भनेर आज यो छुट्नुले कसरी दिन सकिन्छ?
होइन। एउटा कुरो चाहिँ के स्पष्ट भयो भने राज्य चाहिँ पुरै संयन्त्र बोकेर न्वारानदेखिको बल लगाएर रविको पछि लागेको रहेछ भन्ने परपुष्ट्याइ चाहिँ काठमाडौँको मुद्दाले नै गर्यो। किन भन्दा अब सहकारी ठगीको मुद्दा लाग्छ, यस्तै प्रकृतिको मुद्दामा आफै हाजिर हुन आएका अभियुक्तको हकमा त्यसै दिन चाहिँ हाजिर हुने अनि दुई पक्षको 1-2 घन्टा बहस हुने, त्यसपछि एउटा चाहिँ आदेश गर्ने, जस्तै ऋषिकेशको पत्नीको हकमा पनि त्यही आयो, यही चाहिँ स्वर्णलक्ष्मीको पनि दुई चारजना चाहिँ यही प्रक्रियाले छुटेर गइसकेका थिए। अब रविलाई चाहिँ यो सप्ताहव्यापी रूपमा राज्य सत्तासँग भएको पुरै संयन्त्र र सरकारीको कार्यालयको वकिलको कार्यालयबाट त दर्जनौँ खर्लप्पै सर अब कार्यालय नै खाली गरेर एउटै मुद्दामा बहस गर्ने अनि लम्ब्याएको लम्ब्याइ गर्ने, एउटै विषय दोहोऱ्याउने तेह्र्याउने, अब 12 जनाले एउटै फाइल पढ्दाखेरि के हालत होला भन्नु न। इजलासमा निन्द्रा लाग्ने अवस्था समेत, पट्यार लाग्दो अवस्था समेत आयो। तथापि अदालतले के भने फेरि काठमाडौँ जिल्ला अदालतको सामान्य न्यायाधीशले त्यहाँ दुई पक्षलाई रुलिङ पनि गरेको पहिलो दिनै, तपाईँहरूले एकातर्फबाट एक सवा घन्टा गर्नुहोस्, अर्को तर्फबाट एक सवा घन्टा दुई घन्टाभन्दा बेसी नगर्नुहोस् भन्दाखेरि टिफिन टाइमसम्म भन्नु, एउटा मुद्दा हेर्नलाई एक हप्ता लाग्यो भने यो देशमा दर्ता भएका अरू मुद्दा हेर्दा के हालत होला? एउटा मुद्दामा एक दर्जन सहकारी वकिल चाहिँ केन्द्रित भएर दिनभरि बहस गर्ने हो भने अन्यको हकमा के हुने? यो कुरो हेरिएन। यसको अर्थ के भयो भने आज ऐना जस्तै एउटा संलग्न आज रवि लामिछानेको विरुद्धमा रवि लामिछानेको चाहिँ लाई लखेट्नको लागि उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोधकै आधार त भन्नु पर्यो, सबै राज्य संयन्त्र चाहिँ भरपुर उपयोग भएको देखि। तथापि सम्मानित न्यायालयले एकदम सकसको साथमा भए पनि, दबाब आए पनि, प्रभाव आए पनि, यत्रो राज्य संयन्त्र पावर पदको होइन राज्य संयन्त्रको दबाब आए पनि एउटा उहाँलाई चाहिँ घोर अन्यायबाट चाहिँ अलिकति दिएर तपाईँ बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न सक्नुहुन्छ भन्ने आदेश चाहिँ आयो। तथापि यसमा आम जनमानस लगायत कानुन व्यवसायीहरूको आङ्कलन सबैको के भने यो धरौटीको रकम चाहिँ अकुत भएको छ, सहकारीमा टेक्नै नगएका व्यक्तिलाई सहकारी मुद्दा लाएको छ एकातिर भनेदेखि अर्कोतिर चाहिँ धरौटी रकम चाहिँ यो चाहिँ एकदम चाहिँ एउटा सर्वसाधारणले त यो रकम त तिर्न नसक्ने रहेछ। उहाँले पनि त्यो रकम राख्नु भएको होइन, एउटा बैङ्क ग्यारेन्टी बुझाउँदै आउनु भएको छ। तथापि तपाईँले भने जस्तै के भने यो बैङ्कको धरौटीको विषय पनि अधिक भयो भने चाहिँ सबैलाई चाहिँ यो स्पष्ट भएका छन्। तैपनि यो दबाबको कारणले गर्दाखेरि एउटा चेक एन्ड ब्यालेन्स गरौँ, थुनामै पठाउनु पर्ने आधार त छँदै छैन, प्रमाण फेरि 12 जनाले दर्जनौँ मान्छेले बहस गर्छन्, एउटै कुरो भेटिँदैन, त्यो भनेको प्रमाण हो। दर्जनौँ वकिल, राज्य संयन्त्र लागेको छ, प्रहरी प्रशासन लागेको छ, यो राज्यको भरपुर सबै निकाय लागेको छ, तैपनि प्रमाण भेटिँदैन। त्यही भएर यो चेक एन्ड ब्यालेन्सको रूपमा
होइन भन्छ नि यति धेरै धरौटी माग हुनु भनेको यो प्रमाण होइन र भन्ने प्रश्न पनि छ।
होइन, यस्तो यस्तो धरौटी भनेको चाहिँ एउटा तिनवटा पक्ष हुन्छ कि एउटा ट्रायलको पक्षमा, एउटा चाहिँ तपाईँको साधारण तारिकमा राख्ने सबै एउटा, म त कानुनको विद्यार्थीको हैसियतले प्रमाण नभेटेपछि साधारण तारिकमा राखिदिने होस्, जोसुकै रिसाओस् खुसाओस्। तर यहाँ त कस्तो अवस्था देखा पर्यो भनेदेखि अब उहाँलाई भित्र राख्नुपर्नेको अवस्था पनि देखिएन, देखिँदै देखिएन, प्रमाणै भेटेन, भएका पनि कोही चाहिँ नक्कली भनेका छन्, कोही के भनेका छन्। फेरि रवि लामिछाने सहकारीमा टेक्न मात्रै गएको भए त केही गरौँ न, सिसी क्यामेरामा ल्याएर एउटा चाहिँ सहकारीमा टेकेको मात्रै फोटो मात्रै देखाउन पाए भए पनि ए सहकारीमा टेकेका त रहेछन् नि भन्ने हुन्थ्यो।
सहकारीमा काहीँ गएर ऋण लिएको छ कि भनेर हेरौँ न त भन्दा सहकारीमा काहीँ गएर उहाँले ऋण लिएको देख्दैन। सहकारीको सञ्चालक कर्मचारी होइनन् भनेपछि प्रत्यक्ष रूपमा रवि लामिछानेको काहीँ पनि संलग्न देखिएन। यति हुँदाहुँदै पनि हेर्नुहोस्, यो हदसम्मको मुद्दा त अन्यको हकमा चलेको छैन।
तर धरौटी
सहकारीमा प्रत्यक्ष संलग्न भएको मान्छेको हकमा मुद्दा चल्न सकिरहेको छैन, कयौँ बाँकी छ, पेन्डिङ छ, कोही भागेका छन्, कोही संरक्षित छन् भनेदेखि सहकारीमा टेक्न नगएका व्यक्तिको विरुद्धमा चाहिँ मुद्दा ल्यायो। तथापि एउटा रवि लामिछानेले निर्डरता साथ, एउटा चाहिँ साहसका साथ पोखराको पनि फेस गर्नुभयो, काठमाडौँको पनि फेस गर्नुभयो। उहाँमा कति पनि एउटा चाहिँ उहाँले चाहिँ के भन्दाखेरि नखानु, नबिराउनु, नडराउनु, नबिराउनु, नडराउनु भन्ने पक्षमा गइरहनु भएको छ। त्यस कारणले अब चाहिँ यो चाहिँ के भन्दा धरौटीकै विषय पनि अनाहकमा यो चाहिँ कस्तो भन्दा अब न्यायालयलाई पनि एउटा बढी दबाब पऱ्यो होला, उहाँले पनि चेक एन्ड ब्यालेन्स एउटा विचाराधीनमा यो मुद्दामा हामीले यति नै भनेर फेरि यो कस्तो छ भने यति रकमको यति भनेर काहीँ तोकेको छैन, न्यायालयको न्यायाधीशको स्वविवेक भनेर छाडिदिएको छ। अलिकति मेरो चाहिँ यो विचार कस्तो भन्दा यहाँ एक नम्बर पीडित सहकारी पीडित नै हुन्, सहकारीमा पैसा राखेर पीडित नम्बर 1 नम्बर, 2 नम्बर पीडित रवि लामिछाने। यहाँ त यसरी आयो क्या कुरा त, 2 नम्बर पीडित रवि लामिछाने, अब 3 नम्बर पीडित अब यो सर्वसाधारणदेखि दुनियाँले प्रहरी प्रशासनले समेत सुरक्षाको दृष्टिकोणले दुःख पाएका छन्, 3 नम्बर पीडित होइन त। यो अनाहकमा एउटा राज्यले एउटा व्यक्तिलाई प्रतिशोध साध्दाखेरि राज्यको कति स्रोत साधन खर्च भइरहेछ, त्यो दबाब प्रभावकै कारणले गर्दाखेरि एउटा मध्यमार्गी बाटो अपनाएर भोलि चाहिँ धरोट राखेको विषय त भोलि सफाइ पाएपछि फिर्ता जाने त हो नि भन्ने भर्डिक्टमा एउटा चाहिँ सहकारी भिक्टोमोलोजी, सहकारी पीडितको पनि दृष्टिकोणलाई राखेर अब त्यसमा सरकारको दबाब प्रभाव पनि आयो होला, चर्कै आयो होला, थामी नसक्नु आयो होला, के गर्ने भन्दा धरौटी त मागिदिएछ नि हजुर भनेर यो चाहिँ एउटा चेक एन्ड ब्यालेन्स, सुविधा र सन्तुलनको दृष्टिकोण भन्छ क्या। दुवै पक्षलाई खुसी पार्न खोज्दाखेरि यस्तो किसिमको धरौटी अलि अधिक आएको हो कि। यो कुरा त फेरि एउटा छ है, यो कुरा धरौटी अधिक भयो भनेदेखि रवि लामिछाने लगाए उहाँहरू चाहिँ उच्च अदालतमा यो चाहिँ मलाई अधिक भयो भनेर नस्वीकार्न नि सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ बैंक ग्यारेन्टी राखेर चाहिँ यसमा चाहिँ आफू चाहिँ बाहिर रहेर म मुद्दा लड्छु, प्रतिकार गर्छु भनेर उहाँले चाहिँ सहर्ष स्वीकारेको अवस्था चाहिँ देखियो।
चितवन र बुटवलमा पनि अब उहाँ जाने भन्ने कुराले गर्दा त्यहाँ पनि धरौटी नै हुने सम्भावना देखिन्छ है।
अब धरौटी धरौटी धरौटीमाथिको धरौटी धरौटीमाथि धरौटी पनि कति राख्ने के? ए बाबा, खाएको विष भए पो लाग्छ भने होइन, अनुमान हो।
तर राख्ने भइसक्यो त्यहाँ अदालतको निर्णय कुरा हो, सम्मानित अदालतले भनिरहेको छ त।
अब होइन होइन, सम्मानित अदालत भनेर के हो भने सम्मानित अदालत पनि यही राज्यले नियुक्त गर्ने हो नि, सम्मानित न्यायाधीशज्यूहरू पनि यही अदालत राज्यको मातहतमा भएका हुन् नि, त्यसकै दबाब प्रभाव पर्यो भनेर भनिरहेको छ कि। तथापि हामी त के भनेका छौँ भने हामी त कानुनको विद्यार्थी, न्यायाधीशको आदेशलाई पालना गर्छौँ, मान्नुपर्छ, चित्त नबुझे त्योभन्दा माथि जानुपर्छ भन्छौँ होइन। तर कुनै पनि मुद्दामा यसरी दर्जनौँ दर्जन मान्छे चाहिँ सिधै राज्य संयन्त्र लागेको चाहिँ यो पहिलो रेकर्ड हो। तपाईँलाई भन्नुहुन्छ भने भुटानी शरणार्थी जस्तो नेपाली जनतालाई अनागरिक बनाएर, शरणार्थी बनाएर विदेशमा पठाउने, त्यो पनि हजारौँको सङ्ख्यामा 900 जनाभन्दा बढी चाहिँ पठाएको भन्ने त आइसकेको छ। अझ 1400-1500 को चाहिँ यहाँ चाहिँ पैसा असुल गरेर खाएका भनेका छन्। त्यो मुद्दामा सिर्फ 2 जना चाहिँ सरकारी वकिलले आएर बहस गर्नुभएको थियो। प्रायः जसो सामान्य मुद्दामा एकजना, कुनै कुनै मुद्दामा चाहिँ उहाँ सहजताको लागि 2 जनासम्म आउने गरिन्छ। यहाँ त दर्जनौँ। आज पनि रवि लामिछानेको त्यो 400-500, 400, 450 वकिल थिए होइन, उहाँले बहस गर्ने हो भने त अरू 400-500, 4-5 दिन जाने रहेछ। हालाकि एकदम चाहिँ श्रीमानले पनि चाहिँ बिहानैबाट सुरु, बेन्च चाहिँ समयमा सुरु भयो, यो त धेरै दिन भइसक्यो, अब सुरु गरौँ भन्नुभयो। अनि फेरि प्रतिवादीको वकिलले अरू आइपुगेकै थिएनन्, बिहान 11 बजे बेन्च बसेदेखि नै सुरु गरेको भएर आज यो सम्भव भएको, त्यो पनि 4 बजे पछि आयो, समयमा सक्न म हम्मे हम्मे पर्यो होइन। धरौट सरौट राख्दाखेरि त 5, 5:30 नै बजेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि यो अब धरौटीमाथि धरौटी, एउटा जिल्लामाथि अर्को जिल्ला गरेर यसरी एउटा आम नागरिकको लाइफ, लिबर्टी र प्रपर्टी माथि चाहिँ धावा बोल्नु हुँदैन। राज्य संयन्त्र लायो भने कुन हदसम्म जाँदो रहेछ भन्ने कुराको यो एउटा रवि लामिछानेको मुद्दा नमुना मुद्दा हो।
अब यो अब प्रक्रिया के हुन्छ त? अब जस्तै राजनीतिक प्रतिशोध भनिरहेको अवस्थामा यो सरकार आफै आज प्रधानमन्त्री केपी शर्मा ओलीले हामी ढल्ने भन्ने कुरा त बाहिर हल्ला हो, यो केही हिसाबमा यो हुन सक्दैन भन्दा भन्दै जुन भूमि व्यवस्था सम्बन्धीको अध्यादेश पनि आज उहाँको प्रतिबद्धताले गर्दा जारी भयो भन्ने कुरा पनि राष्ट्रपति समक्ष अर्किएको कुरा पनि आजबाट जारी भयो प्रधानमन्त्रीको प्रेसरले भन्ने खबरहरू आइरहेको अवस्थामा बालेन शाहले समेत यहाँ प्रश्न उठाइरहेका छन्। ओली र देउवा भएर अब टुँडिखेल र अरू यस्ता ठाउँ पनि बेच्ने मिल्ने, सिद्ध्याउन मिल्ने अध्यादेश ल्याउनु भएछ, यसको लागि धन्यवाद छ भनेर बालेन शाहले पनि यसरी लेखे। यो सरकार कस्तो अवस्था गइरहेछ? यो रवि लामिछाने प्रकरणले राजनीतिक प्रतिशोध र यो कनेक्सन कस्तो हुन्छ?
होइन, अब यो रवि लामिछाने भर्सेस यो सिङ्गो चाहिँ राज्य सत्ता हो क्या। रवि लामिछानेले नयाँ राजनीतिक विचारधारा, नयाँ पार्टीको रूपमा नयाँ युवाहरूको चाहिँ होइन नयाँ जेनेरेसनको प्रतिनिधित्व गरिरहेछन्। यो राज्य सत्ता राति 12 बजे भ्रष्टाचारीहरूकै संरक्षण गर्नलाई चाहिँ राति 12 बजे बनेको अपवित्र गठबन्धन, यसकारण अपवित्र कि यो फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर संसारमा कहीँ पनि सरकार बनाइदिएन। त त्यसरी यो गठबन्धन नै गलत छ अनि यो गठबन्धनले काम गर्ने भनेकै गलत हो। अब अहिले संसद विधायिकाको, सांसद यत्रो सांसदको विधायिकाको हो एउटा अधिकार नै हस्तक्षेप गर्ने गरी अब यो विरुद्ध त अब कानुन व्यवसाय रिट जाँदैछ नि त। तपाईँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तिनवटा अङ्ग चेक एन्ड ब्यालेन्स शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अलग अलग हुनुपर्ने होइन। त्यही व्यवस्थापिका सांसदको चाहिँ ले आडमा चाहिँ यो बनेको चाहिँ सरकार, त्यो संसद बोलाएर त्यहाँ छलफल गरेर यो विधेयक ल्याउन सक्थ्यो नि सरकारले, नियत गतिलो भए भए। यहाँ बदनियत भएर आफ्नो स्वार्थ पुरा गर्नको लागि सरकारले संसदको हक अधिकार, जनताको प्रतिनिधिको हक अधिकार र आवाजलाई कुण्ठित गर्दै आफ्नो निरङ्कुशता लाद्दै हामी काङ्ग्रेस र एमालेको गठबन्धन बनाइसकेपछि काङ्ग्रेस र एमालेको शीर्ष नेताहरूको सहमतिमा जे पनि गर्न मिल्छ, जुनसुकै निरङ्कुशता साध्न पनि मिल्छ भन्ने आधारमा यो विधेयक अहिले आयो र राष्ट्रपतिले पास गरे। अब यस विरुद्ध कानुन व्यवसायीहरू चाहिँ अब चाहिँ सांसद व्यवस्थापिकाको सांसदहरू आफै जानुपर्ने हो, उनीहरू त मुख दर्शक छन्, किन भन्दा अधिकांश यही काङ्ग्रेस एमालेका छन्। त्यस कारणले यो कुरा चाहिँ गलत छ, यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने कुरा चाहिँ स्पष्ट छ।
होइन, बालेनले लेखेको के छ भन्दाखेरि अब खोला मात्र होइन, टुँडिखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश आएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भन्ने बालेनको यो छड्के एउटा ऊ छ क्या।
यो त सिम्बोलिक हो होइन। अब सरकार एकातिर संसद जिउँदैछ, संसद मर्या छ छैन नि, संसद जिउँदैछ नि, संसद बोलाउन सक्छ, छलफल गर्न सक्छ।
जिउ तर किन नसकेन, किन सकेन अहिलेसम्म?
तर यो सरकारलाई को निरङ्कुशतालाई त्यो संसदले अनुमोदन गर्दैनन्। त्यो संसदमा त छलफल हुन्छ नि, पक्ष प्रतिपक्ष सबैको आवाज आउँछ र त्यहाँ चाहिँ छलफल हुन्छ। त्यो छलफल भयो भने जनताले थाहा पाउँछन् भनेर यस्ता विधेयकहरू त देश बेच्ने विधेयक, देशलाई हानि हुने विधेयक, देशलाई असर पर्ने विधेयक यिनीहरूले रातारात गर्ने हुन् नि। त्यही निरङ्कुशताको पराकाष्ठा स्वरूप यिनीहरूले रातारात विधेयक ल्याए र त्यहाँ लगे। अझै यस्ता विधेयकहरू केपी ओली हुन्जेल अरू पनि नआउला भन्न सकिँदैन,
तर यो सरकार रवि लामिछाने रासोपासँग सम्बन्धित हिसाबमा हेर्ने भने रवि लामिछानेलाई राजनीति नै गर्न नदिने किसिमको प्रतिशोध उनीहरूको आरोप, सरकार रासोपालाई सुरुमै घाँटी निमोठेको भन्ने आरोप, यो सफल होला अथवा यो यसले के देखाउँदैछ?
यो सफल होइन। अब यो रवि लामिछानेको अहिलेको यो मुद्दाबाट छ नि, यसरी चाहिँ 5वटा जिल्लामा फनफनी घुमाएर चाहिँ एक राउन्ड घुमाएर ल्यायो, दोस्रो राउन्डमा यसलाई हामीले चाहिँ यो चाहिँ पहिलो चक्रव्यूहको रूपमा पोखराबाट निक्लिनु भयो, दोस्रो चक्रव्यूह यो पनि निक्लियो, तथापि यहाँ चाहिँ अधिक चाहिँ एउटा चाहिँ धरौटीको रकम मागियो भनेको छ। यसै गरी अब बुटोल अनि चितवन, अब पर्सा पनि लैजाला नि त, यी पाँचवटा जिल्ला भनेको छ होइन, 5वटा जिल्लामा त पहिले पक्राउ पूर्जी जारी भएको।
चितवन।
यसरी 5वटा जिल्ला घुमाउँदै गर्दा पोखरामा घुमायो, पोखरा रविमय भयो अथवा रासोपामय भयो। काठमाडौँमा पनि आम जनताले राजधानीमा के थाहा भयो भने यो रविलाई त हदै माथि गरेको हो नि, निहालेर हेर्दा त्यहाँ जनताले के देख्न पाए भन्दा यो राज्य सरकारले रविमाथि कति ज्यादती गरेको छ त। मुद्दामा हाजिर भएको दिन अरूको मुद्दा अन्य यस्तै प्रतिवादीको मुद्दा भयो भने त्यही दिन बयान बकपत्र भएर बेलुका चाहिँ घर जान्छन्। ऋषिकेशको पत्नी त बिहान घरमा खाना खाएर अदालतमा आएर हाजिर भएर बयान दिएर दुई पक्षको बहस सकेर अनि धरौटी राखेर बेलुका त्यो पनि दसैँ लाख धरौटीमा घर गएर बेलुका भात खान त पुग्यो हो।
एकदम।
भुटानी शरणार्थीको केसमा चाहिँ दुईजना सहकारी वकिल आएर चाहिँ बहस गर्दा पुग्ने, रविकोमा चाहिँ दर्जनौँ खनिनु पर्ने।
अनि यहाँ त यतिसम्म हद गरे कि माघे सङ्क्रान्तिको चाडमा चाहिँ घर फेरि चाहिँ पुग्ला भनेर 2 दिनमा त सक्न सक्दैन, एक दिनमा सकिएन, 2 दिन। यो 2 दिन बिदाको दिन यत्रो 4-5 दिन लाएर के खिचडी पाक्यो, के खिचडी पाक्न लाग्यो, के जाल बन्न लाग्यो, के यहाँ चाहिँ षड्यन्त्र गर्न लाग्यो भनेर जनताले आवाज उठाइरहेको थिए नि त। बल्ल आज चाहिँ होइन हप्ता दिन लगाएर चाहिँ आज चाहिँ कति भन्दा आइतबारको आज चाहिँ बुधबार होइन।
होइन, सहकारी पीडितले न्याय त पाउनु पर्यो नि।
ए बाबा, सहकारी पीडितले आजसम्म रवि लामिछानेलाई थुन्या दिनदेखि आजसम्म कतिजनाको यो सरकारले पैसा फिर्ता गर्यो भने, अनि रवि लामिछानेलाई ल न त रवि लामिछाने लगेर सहकारीले को बचतकर्ताले पैसा दिएको लगेको भनेको छ जीबीले, फेरि ऋणसम्म रविले ल्याए भयो नि केही हेरौँ त के गरे ऋणतिर भन्नुहुन्थ्यो, त्यो पनि ऋण लिएको छ छविले, रविले, जीबीले, रविलाई ऋणतिर भनेर हुन्छ भनेको। सापट्टि जसलाई दिएको छ, जोबाट ऋण लिएको छ त्यसलाई तिराउने हो। अब सहकारीहरूले त के गर्नु पर्यो भने यहाँ सहकारी मन्त्रालय खोलेर सहकारी मन्त्री कहाँ कुन दोलोमा छन् आज थाहा छैन, सहकारी विभाग छ, सहकारी कार्यालय जिल्लै पछि पालिकासम्म, नगरपालिकासम्म, स्थानीय निकायसम्म यिनीहरूले चाहिँ विकेन्द्रीकरण गरेर अधिकार प्रत्यायोजन गरेका छन्। त्यो निकायहरू कहाँ छ भने सबै सहकारीलाई कानुनी दायरामा ल्याएर नियमन अनुगमन गरेर सहकारी चाहिँ जुन चाहिँ अपचलन भएको सहकारीलाई एक ठाउँमा चाहिँ एउटा प्राधिकरण गठन गरेर ल्याएर तिनका श्री सम्पत्ति जायजायत चाहिँ जफत गरेर सहकारीको पैसा कम्तीमा किस्ता किस्तामा भए पनि तपाईँहरूको 6 महिनामा यति पैसा फिर्ता दिन्छौँ, तपाईँको पहिलो महिनामा यति फिर्ता दिन्छौँ, दोस्रो एउटा प्राधिकरण गठन गर्न सक्छ। कहाँ सहकारी मन्त्री कहाँ छन् भनेर अब खोज्नुपर्ने बेला भयो के। त्यस कारणले के भन्दाखेरि यो सहकारीको अपचलन गर्नलाई, सहकारीको ठगहरूलाई संरक्षण गर्ने यही राज्य सरकार हो र यो राज्य सरकारले जिम्मा लिनुपर्छ। सहकारीको पीडितको एक एक पाइ पाइ सामा ब्याज हिसाब गरेर नेपाल सरकारले कहाँबाट ल्याएर गर्ने हो, कुन सहकारीको सञ्चालक, त्यसका कर्मचारी, ती त्यहाँ उनीहरूको जायज जेता चाहिँ जफत गर्ने हो, गर्नु पर्यो। नेपाल सरकारले अविलम्ब चाहिँ पीडितको पैसा फिर्ता गर्ने काम पो गर्नु पर्यो। तर रवि लामिछानेलाई देखाएर एकातिर चाहिँ हल्ला गरेर अनि सरकार चाहिँ सहकारी पीडितहरूलाई झन् पीडित बनाउँदैछ यसले त।
तर होइन, यतापट्टि नि पीडितको लागि, पीडितलाई न्याय दिनको लागि भनेर अगाडि बढेका न्यायमूर्ति दिनेश वरिष्ठज्यू त दिनेश त्रिपाठीमाथि रासोपा कार्यकर्ताले त दनक दिए, यो निन्दनीय छ भन्ने कुरा आइसक्यो सबैतिर। यसो गर्न पाइन्छ,
होइन, रासोपा कार्यकर्ता भनेर तपाईँले भन्नु मिल्यो। रासोपा सुन्नु न, होइन रासोपाकोले त हेर्नुहोस् काठमाडौँमा होइन शान्तिपूर्ण रूपमा अब चाहिँ यहाँको अवस्था पनि हेरेर राजधानी पनि हो, यहाँ भिडभाड गर्नु हुँदैन।
त्यही आइरहेको छ नि त, आरोप त्यही भए त रासोपा
रासोपाको कुनै पनि नेता कार्यकर्ताले उहाँलाई हात हालेको भन्ने कुरा आएको छैन नि,
होइन, बाहिर त रासोपाका समर्थित व्यक्ति छ नि,
होइन। तर जसले चाहे चाहिँ रासोपाको कार्यकर्ताले होस्, चाहे अन्य मान्छेले होस् अथवा बाटो हिँड्ने मान्छेले होस्, न यो चाहिँ उनीहरूले फन्डा निर्माण गरेको नै हुनसक्छ नि त। त्यसकारण रासोपाले त विज्ञप्ति निकालेर होइन जसले चाहिँ त्यस्तो किसिमको उद्दण्ड क्रियाकलाप गर्यो त्यो गर्नु हुँदैन थियो, त्यो दुखनीय हो होइन। र सहकारी पीडित पनि एक नम्बरको पीडित हुन् होइन, कार्यवाही भनेको छ नि त होइन।
होइन कार्यकर्ता भएको थाहा पायो भने कारबाही गर्ने त भनियो, तर कारबाही पनि गर्ने यता टाउको पनि फुट्न त पाइएन नि, टाउको फुट्न त पाइएन नि
त्यहाँ कमजोरी कसको भयो त? त्यहाँ सुन्नु, त्यहाँ चाहिँ चार भ्यान चाहिँ सुरक्षाकर्मी ल्याएर तैनात गर्ने जिल्ला अदालतको वरिपरि, अनि त्यो चारवटा भ्यान होइन त्यहाँ 500 भन्दा बढी सुरक्षाकर्मी छन्, उनीहरूको काम के त?
एकदम।
उहाँलाई हेरिनु पर्दैन थियो, ठाउँसम्म पुर्याइदिनु पर्दैन होइन, अथवा अदालतबाट सुरक्षित राख्नु पर्दैन थियो।
होइन, त्यस्तो होला भने के थाहा।
त्यस कारणले यो जसले गरेको भने यो दुःखद घटना हो होइन। उहाँ र चाहिँ हामी कानुन व्यवसायीहरूसँगै 4 बजे गेटबाट 3:45 बजे निस्केका हौँ, 10-15 मिनट अगाडि। हामी चाहिँ सिधा त्यहाँबाट चाहिँ त्यो लाइटबाट चाहिँ क्रस गरेर पारिपट्टि गयौँ, उहाँ त्यतै हुनुहुन्थ्यो, सायद मिडियाकर्मीसँगै हुनुहुन्थ्यो। कतातिर कुन चाहिँले बिउ गरिदियो क्या त्यो मान्छेलाई। कतिपय के भन्छ, जुन ठाउँमा पनि घुसपैठ हुन्छ, जहाँ पनि उदण्ड कहिलेकाहीँ उटपट्याङ गर्नेहरू हुन्छ, त्यस्तो तत्त्वहरूलाई त अब यो सुरक्षा निकाय तैनात गरेको, सुरक्षाकर्मी तैनात गरेको, त्यस्तै कुराहरू नियन्त्रण र चाहिँ सुरक्षा कायम गर्न हो नि त। त्यो उहाँहरूको जिम्मा, यो चाहिँ सुरक्षा व्यवस्थाको चाहिँ व्यवस्थापकले यसको जिम्मा।